नमस्ते साथीहरू, आज म तपाईहरूलाई चाहिँ आफ्नो युट्युब च्यानल एउटै मोबाइलमा लगइन गरेर चलाउँदा के फाइदा हुन्छ र के बेफाइदा हुन्छ, अर्थात् फेरि आफ्नै एउटा युट्युब च्यानललाई चाहिँ दुईटा मोबाइलमा लगइन गरेर चलाउन मिल्छ कि मिल्दैन, मिल्यो भने के के फाइदा हुन्छ, मिलेन भने के के नोक्सान हुन्छ भनेर बताउन गइरहेको छु। साथीहरू, मलाई धेरै साथीहरूले भन्नुभयो कि मैले एउटा युट्युब च्यानललाई दुईटा मोबाइलमा लगइन गरौँ कि नगरौँ भन्ने प्रश्नहरू धेरै आइरहेको हुनाले मैले यो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि तपाईँहरूलाई यस विषयमा जान्न इच्छुक छ भन्ने मैले सोचेको छु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला त म तपाईँहरूलाई भन्न चाहन्छु कि यदि तपाईँको एउटा मोबाइलमा युट्युब च्यानल लगइन छ भने के हुन्छ फाइदा भन्दाखेरि तपाईँले मात्रै त्यो युट्युबमा भएका गतिविधिहरू, तपाईँले गरेका कामहरू, तपाईँले चाहिँ त्यसमा गरेका इन्कमहरू र त्यसमा चाहिँ के कस्ता गतिविधिहरू गर्दै हुनुहुन्छ, भिडियो अपलोड गर्नेदेखि लिएर अनेकौँ कामकाजहरू मात्र तपाईँले मात्रै हेर्न पाउनुहुन्छ र बुझ्न पाउनुहुन्छ। तपाईँका परिवार साथीभाइले चाहिँ त्यसलाई टच गर्न र हेर्न पाउँदैन। अर्थात् तपाईँको चाहिँ जति पनि गतिविधिहरू हुन्छ एकदम सेफ हुन्छ, तपाईँले मात्रै प्रयोग गर्नुहुन्छ। अब यसमा चाहिँ अर्को समस्या के छ भन्दा यदि तपाईँको एउटा मोबाइलमा चाहिँ घरिघरि मोबाइलमा चाहिँ ब्याट्री सकिएको अवस्थामा चार्ज लगाउनु पर्ने हुन्छ, त्यो बेलामा भने तपाईँले चाहिँ आफ्नो कामहरू त्यो मोबाइलमा गर्न भ्याउनुहुन्न। त्यो चाहिँ तपाईँको लागि एउटा नोक्सान छ। अब दुईटा मोबाइलमा चाहिँ लगइन गर्दा के हुन्छ भन्ने साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा दुईटा मोबाइलमा यदि तपाईँको एउटा युट्युब च्यानल लगइन छ भने के हुन्छ त भन्दा फाइदाको कुरा के हुन्छ भन्दा एउटा मोबाइलमा ब्याट्री सकिएको अवस्थामा अथवा तपाईँले घरमै छोडेको अवस्थामा अथवा अफिसमा अथवा कुनै पनि ठाउँमा छोडेको अवस्थामा अर्को मोबाइलबाट तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ त मजाले युट्युबसँग गर्नुपर्ने कामकाजहरू तपाईँले गर्न पाउनुहुन्छ। तपाईँले आफ्नो ब्यालेन्सहरू चेक गर्ने हो कि तपाईँले आफ्नो होइन के के चेक गर्ने हो, भिडियो अपलोड गर्ने हो कि रेकर्डिङ गर्ने हो कि एडिटिङ गर्ने हो कि होइन आदि इत्यादि कामकाजहरू तपाईँले चाहिँ एउटा मोबाइल बिग्रिएको अवस्था अथवा चार्ज सकिएको अवस्था अथवा कहीँ छोडिएको अवस्थामा पनि अर्को मोबाइलबाट चाहिँ तपाईँले मजासँग काम गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि फाइदाको कुरा रहेको छ। र अझ योभन्दा बेस्ट फाइदा तपाईँको लागि के रहेको छ भन्दा दुईटा मोबाइलमा लगइन भएको खण्डमा यदि तपाईँको एउटा मोबाइल हरायो अथवा चोरी भयो अथवा चाहिँ होइन बिग्रिएर चाहिँ चल्न नसक्ने अवस्थामा रह्यो भने तपाईँले के गर्न पाउनुहुन्छ, जुन अर्को डिभाइसमा लगइन छ त्यसबाट चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। आफ्नो युट्युब चाहिँ बच्छ, तपाईँको युट्युब चाहिँ त्यहाँबाट हराउँदैन होइन। अनि यो चाहिँ एउटा बेस्ट फाइदा तपाईँलाई हुन्छ कि एउटा मोबाइल गायब भएको अवस्थामा पनि तपाईँको चाहिँ युट्युब भने बाँची नै रहेको हुन्छ। यो चाहिँ तपाईँको लागि बेस्ट फाइदाको कुरा छ। त्यसैले दुईटा मोबाइल चलाउनु एकदमै उचित र राम्रो हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। बाँकी तपाईँहरूको विचार, एउटामा मात्रै गर्ने कि दुईटामा लगइन गरेर युट्युब चलाउने। यसमा नोक्सान भनेको चाहिँ के हुन्छ भन्दा दुईटा मोबाइलमा लगइन गरिसकेपछि एउटा मोबाइल तपाईँसँग भइरहेको खण्डमा अर्को मोबाइलमा चाहिँ घर परिवारका साथी, घर परिवारका चाहिँ अन्य सदस्यले पनि चाहिँ त्यो तपाईँको चाहिँ युट्युबको बारेमा हेर्न अनि त्यसमा भएको इन्कमको बारेमा लगायतको विषयमा चाहिँ हेर्न सक्नुहुनेछ, पाउनुहुनेछ। त्यो चाहिँ तपाईँको लागि अलिकति नोक्सानको पक्ष हुनसक्छ। होइन भने 95% तपाईँको लागि दुईवटा मोबाइलमा लगइन गरेर युट्युब चलाउँदै हुनुहुन्छ भने एकदम सेफ हुनुहुन्छ, एकदम चाहिँ तपाईँको लागि चाहिँ राम्रो हुन्छ। हो साथीहरू, आजको भिडियोमा यति मात्रै मैले कुरा गर्नको लागि यो भिडियो तयार पारेको छु। पक्कै पनि तपाईँहरूलाई यो भिडियो उपयोगी भयो भन्ने चाहिँ मैले विश्वास लिएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु भने नबिर्सनु होला। मैले यस्तै यस्तै युट्युबसँग रिलेटेड भिडियोहरू प्रायः बनाउने गर्छु।